सीमा क्षेत्रमा झडप, एसएसबीको गोली लागेर एक नेपालीको मृत्यु। कञ्चनपुरको सीमा क्षेत्र आनन्द बजारमा भारतीय क्षेत्र हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको छ। गोली लागेर एक नेपालीको मृत्यु भएको छ। गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएको हो। कम्मरमा गोली लागेर गम्भीर घाइते भएका उनलाई धनगढी स्थित सिपी अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले मृत घोषणा गरेका छन्। अन्दाज बजारबाट धनगढी 20 किलोमिटरको दूरीमा पर्दछ। एसएसबीका जवानहरूले आनन्द बजारका नेपालीलाई कुटपिट गरेको विरोधमा स्थानीयवासीहरू प्रतिरोधमा उत्रिएका थिए। त्यस क्रममा नेपाली र भारतीय बीच झडप भएको थियो। आनन्द बजार स्थित नेपाली भूमिमा नेपालीहरूले कलभर्ट निर्माण गर्न लाग्दा गुगल म्यापले भारतीय भूमि देखाएको भन्दै एसएसबीले काम रोक्न धम्की दिएपछि विवाद सुरु भएको हो। यसै क्रममा भारतीय हस्तक्षेपको प्रतिरोध गर्दा 10 गजमा ढुङ्गा हानाहान भएको छ। यो विवादले उग्र रूप लिँदा बुधबार साँझ एसएसबीका जवानले नेपाली भूमिमा छिरेर नेपालीहरूलाई कुटपिट गरी घाइते बनाएका थिए। भारतीय सुरक्षा फौजले ज्यादतीको विरोधमा बिहिबार बिहान 9 बजे स्थानीय नेपालीहरू सीमा बन्द गराएर विरोधमा उत्रिएका छन्। उनीहरूले भारतीय हस्तक्षेप विरुद्ध नाराबाजी समेत गरेका छन्। लगत्तै एसएसबीका जवानहरू नेपालतर्फ आएर प्रदर्शन गरिरहेका केही नेपालीलाई कुटपिट गरेपछि तनाव सिर्जना भएको हो। त्यसपछि आनन्द बजारका स्थानीयहरूले 10 गजामा ढुङ्गा हान्न सुरु गरेका थिए। हामीले यो खबर अनलाइन खबरबाट साभार गरेका हौँ। इडियु समाचारका लागि चन्द्रमोहन अधिकारी।
तपाईलाई इडियु समाचारका सामग्रीहरू कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेको खण्डमा लाइक अनि सेयर गर्न नबिर्सिनुहोला र अन्य ज्ञानवर्धक सामग्रीहरूको लागि इडियु समाचार सब्स्क्राइब गर्न नबिर्सिनुहोला। इडियु समाचार सधैँ तपाईसँग।